परमेश्वरको सन्तानले प्रार्थना गर्न नजान्ने आफ्नो कमजोरी स्वीकार गर्नुपर्छ र पवित्र आत्मालाई सिकाउनको लागि बिन्ती गर्नुपर्छ। प्रिय मायालु अब्बा यहोवा, म तपाई कहाँ विनम्रतापूर्वक आउँछु। म तपाईलाई मेरो विगत, मेरो निराशा र मेरो कमजोरीहरू दिन्छु। म क्षमा र शान्ति रोज्छु। म तपाईका प्रतिज्ञाहरू रोज्छु। म घोषणा गर्छु कि तपाई मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ। तपाईले म भित्र राख्नुभएका सपना र इच्छाहरू पूरा गर्दा मलाई तपाईको आशा र अपेक्षाले भर्नुहोस्। मेरो जीवनमा तपाईको भलाइ र विश्वासयोग्यताको लागि धन्यवाद। मेरो जीवनका सबै दिनहरूमा म तपाईमाथि भरोसा र आशा गर्दछु। मेरो कठिनाईबाट मलाई उठाउनु भएकोमा र मलाई बलियो जगमा उभिन मद्दत गर्नुभएकोमा धन्यवाद। म तपाईको भलाइमा भरोसा गर्छु। मलाई थाहा छ कि तपाई विश्वासयोग्य हुनुहुन्छ। मलाई तपाईको विजयमा केन्द्रित रहन मद्दत गर्नुहोस्। प्रभु, मैले सामना गर्न सक्ने हरेक कठिनाई, बाधा र प्रतिकूलताहरू पार गर्ने प्रतिज्ञाको लागि धन्यवाद। म तपाईको शक्ति प्राप्त गर्छु। मेरो घर चट्टानमा बनेको छ भन्ने थाहा पाउँदा म तपाईको विजय प्राप्त गर्छु। धन्यवाद शक्तिशाली परमेश्वर, तपाईले मेरो सहयोगी हुन रोज्नु भएकोमा। तपाई मेरो नजिक पुग्नु भएको छ र मलाई आश्वासन दिनुभएको छ कि तपाईले वास्ता गर्नुहुन्छ। मेरो आत्मा सधैँ तपाईको हातमा हुनेछ। म मेरो हृदयमा विश्वासका साथ तपाईलाई धन्यवाद दिन्छु कि तपाईले भन्नुभएको कुरा सत्य हो र यस विश्वासको विरुद्धमा खडा हुने हरेक विचार, डर, आशंका झुटा हुन्। म आज तपाईको सहयोग स्वीकार गर्दछु। म तपाईमाथि भरोसा गर्नेछु र डराउने छैन। प्रभु, मलाई तपाईको प्रेम प्रकट गर्नुहोस्। तपाईको करुणाको उचाइ र गहिराई जान्न मलाई मद्दत गर्नुहोस्। तपाईको दया र क्षमाको महानता बुझ्न मलाई मद्दत गर्नुहोस्। मेरो हृदयमा गति दिनुहोस्, म प्रार्थना गर्दछु, र तपाईलाई अझ बढी चिन्न मलाई मद्दत गर्नुहोस्। तपाईको शक्तिशाली चमत्कारहरूको लागि धन्यवाद। मलाई तपाईमा भरोसा गर्न मद्दत गर्नुहोस्। मलाई तपाईको आँखाले हेर्न मद्दत गर्नुहोस्। मलाई तपाईसँग कुराकानी गर्न र तपाईको हृदयलाई साँच्चै जान्न मद्दत गर्नुहोस्, ताकि म विश्वासपूर्वक प्रार्थना गर्न सकूँ। अब्बा पिता, जीवनका वरदानहरू र हामी माथिको विश्वासको लागि धन्यवाद। तपाईले हामीलाई तपाईको पुत्र येशू ख्रीष्टको सन्देश फैलाउने जिम्मा दिनुभयो र हामी यस अवसरको असल भण्डारी बन्न चाहन्छौँ। तपाईको महिमाको लागि हामी कहाँ चम्कन सक्छौँ भन्ने व्यक्तिगत ठाउँहरू पहिचान गर्न हामीलाई बुद्धि र अन्तर्दृष्टि प्रदान गर्नुहोस्। हामी प्रार्थना गर्छौँ कि हाम्रा ज्योतिहरू यति उज्यालो होउन् कि मानिसहरू संसारबाट तपाईको राज्यमा आकर्षित होउन्। हामीलाई दानियलको बुद्धि, योसेफको सल्लाह र एस्तरले लिएको अनुग्रहले सुसज्जित पार्नुहोस्। हामी तपाईलाई सबै सम्मान र श्रद्धा दिन्छौँ। येशूको नाउँमा म यो प्रार्थना गर्दछु। आमेन।